यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, ठकुरी सहयोग सञ्जालका अभियन्ता सहकर्मी, राजा महारानीहरू तथा उपस्थित सम्पूर्ण हजुरहरूको जुनापमा दर्शन अभिवादन टक्र्याउँदछु। सर्वप्रथम नयाँ वर्ष 2072 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। जनक, सीता, बुद्ध जस्ता महान मानवले जन्म लिएको पवित्र भूमि नेपाल, जहाँ जुगौँ जुगदेखि ठकुरी राजाहरू शासन गरिबक्सन्थ्यो। अंशुवर्मा, मलयबम, नागराज मल्ल, उदयदेव चन्द, पृथ्वीनारायण शाह जस्ता राजाहरू तथा बहादुर शाह जस्ता युगपुरुषको वीरता, इमान्दारिता, योगदान, बलिदानका कथाले भरिएको नेपालको इतिहासको कालखण्डमा कैयौँ राजवंशको उदय र पतन भयो। कैयौँ राजदरबार पृथ्वीको गर्भमै हराए, कैयौँ राज्य उदाए अस्ताए। एकीकरणका पूर्व 2200 2400 राज्यका दुई चारवटा राज्य बाहेक अरू सब राज्य उजाडिए। राजधानीहरू शून्य भए, राजप्रासाद माटोमा मिले। कुनै बेला निकै चहलपहल हुने पहाडी थुम्कोमा अवस्थित किल्लाद्वारा सुरक्षा गरिएको चिटिक्क दरबारको अस्तित्व अहिले बिरलै देख्न पाइएला। अहिले ती हाम्रा सामु साबुत अवस्थामा नभए तापनि खण्डहरभित्र हामी हाम्रा पुर्खाका विगत निहाल्न सक्दछौँ। नेपालको पहिलेका राजधानीहरू थुम्का, गढी, किल्लाहरूलाई उत्खनन गर्ने साथै नेपालको इतिहासलाई खोतल्ने हो भने जातिसँग सम्बन्धित कैयौँ महत्त्वपूर्ण अवशेषहरू पत्ता लाग्न सक्दछन्, जसले ठकुरीका वंशहरूको तत्कालीन सामाजिक, आर्थिक, राजनैतिक, धार्मिक, सांस्कृतिक पाटाहरूको अध्ययन अनुसन्धान गर्न सकिन्थ्यो। नेपालमा एकीकरण पूर्व अस्तित्वमा रहेका अनेकौँ राज्यहरूमा राज गर्ने राजा महाराजाहरू अरू कोही नभई हाम्रै पुर्खा होइबक्सन्थ्यो। राजा हुने बित्तिकै राजदरबार, राजदरबारको सुरक्षार्थ स्थापित इष्टदेवीको स्थापना प्राय सबै राज्यहरूमा भएको पाइन्छ। यसको अलावा सांस्कृतिक जीवनशैलीको प्रतिनिधित्व, यसका अलावा राजदरबार वरिपरि विभिन्न मठ मन्दिरहरू पनि स्थापना गर्ने चलन थियो, जसले सो समयको सांस्कृतिक जीवनशैलीको प्रतिनिधित्व गर्दथ्यो। सो समयका विभिन्न राज्यका राजा महाराजाहरू आफूलाई अरूभन्दा पृथक एवं सम्भ्रान्त देखाउने होडबाजीमा आफ्नो राज्यहरूमा सो समयमा कलात्मक शैलीमा धरोहर निर्माण गर्ने होड नै चलेको थियो। सो धरोहरहरूको विशेषता नै बेग्लै हुन्थ्यो, जसको विषयमा हामी इतिहासमा पढ्न र बुझ्न सक्थ्यौँ। उदाहरणका लागि राजा अंशुवर्माद्वारा निर्मित सो समयको एउटा अद्भुत कारिगरीको नमुना नेपालको भवन वास्तुकलाको इतिहासमा सबभन्दा महत्त्वपूर्ण स्थान ओगट्ने भवनको रूपमा कैलाशकूट भवनलाई लिने गरिन्थ्यो। तर ती सब दन्ते कथा भइसके, किनभने हाम्रा सामु न त कैलाशकूट भवनको अस्तित्व नै छ, न त इतिहासमा त्यसको विस्तृत विवरण नै। नेपाली सभ्यता र संस्कृतिमा रुचि राख्ने प्रत्येक व्यक्तिको निमित्त कैलाशकूट भवन सधैँ एउटा कौतूहलता अनि रहस्यको विषय बनेर रहेको छ। हामीसँग न यसको सिङ्गो रूप नै छ, न कुनै अवशेषहरू नै। कैलाशकूट भवन एउटा वास्तविकता हो वा मिथ्या छुट्याउनै गाह्रो भइरहेको छ। यो हाम्रो विडम्बना हो। राज्य पक्षबाट यस्ता महत्त्व बोकेका भौतिक संरचना मर्मत सम्भार र जीर्णोद्धारको लागि कुनै किसिमको ठोस पहल भएको देखिँदैन र भए पनि ती न्यून छन्। नेपाल सरकारले पुरातत्व विभाग त खडा गरिदियो, तर सो विभागको काम कर्तव्य खालि एउटा नाममा मात्र सीमित भइदिएको छ। यसमा हामी पनि उत्तिकै जिम्मेवारी छौँ। श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाह सरकारबाट नेपाल एकीकरण गरे पश्चात विभिन्न राज्यमा भएका दरबार र भौतिक संरचनाहरू तिनै राज्यका राजाका सन्ततिहरूले सन्तान दरसन्तान भोगचलन गर्दै आएका थिए। पछि विभिन्न कारणवश बसाइसराई गर्ने क्रममा सो संरचनाहरू अभिभावकविहीन बन्न गई संरक्षणको अभावमा भग्नावशेषमा परिणत हुँदै गयो। यसको संरक्षण न त सम्बन्धित निकायको नजर पर्यो, न त ती सन्ततिहरूको, जसको हक हिस्सा संरचनामा थियो। पर्वतको मल्लास दरबार एउटा उदाहरण हामी लिन सक्छौँ। अहिले नयाँ जीवन प्राप्ति गर्ने तर्खरमा छ। पर्वते मल्ल राजाका सन्ततिहरूले दरबारको पुनरुद्धार गरेका छन्। हामीले पनि हाम्रा पुर्खासँग सम्बन्धित यस्तै कुनै संरचना छन् र जसले ऐतिहासिक महत्त्व राख्छन् भने यसको संरक्षणमा लाग्न सक्छौँ र इतिहासलाई लोप हुनबाट बचाउन सक्छौँ। पछिल्लो समय हामी ठकुरी सहयोग सञ्जालको वार्षिक ऐतिहासिक क्यालेन्डरको लागि आर्टिकल सङ्कलन गर्ने क्रममा चिसापानी गढीको म आफू स्वयं र हाम्रो सुशील राजाबाट चाहिँ स्थलगत भ्रमण भएको थियो। रिपोर्ट सङ्कलन गर्ने कार्य गर्ने मौका पाएका थियौँ र त्यस विभिन्न ऐतिहासिक महत्त्वका चिजहरू हामीले बेवारिसी अवस्थामा देख्यौँ, जो संरक्षणको प्रतीक्षा गरिरहेका थिए। सो सेन वंशीय सामरिक महत्त्व बोकेको किल्लाको जीर्ण अवस्था देखेर मन भारी भएर आयो। निकै बेवास्ता भएको रहेछ सरकार पक्षबाट, स्थानीय पक्षबाट र हामीबाट पनि। किनभने हामीले कहिले यस्ता चिजहरूलाई महत्त्व दिनु पर्दछ भन्ने बोध गरेनौँ। इतिहासका धेरै कुराहरू आफ्नो गर्भमा लुकाएर संरक्षणको लागि चिसापानी गढीले गुहारिरहेको हामीलाई भान भएर आयो। त्यहाँका बटुक भैरवका पुजारी, जसको एकल जिम्मामा सो स्थल रहेको छ, सँग हामीले केही कुरा केही गर्न सकिन्छ कि भनेर छलफल पनि गऱ्यौँ। सकेसम्म सो स्थलको बारेमा प्रचार प्रसार गरे मात्र पनि संरक्षणमा केही पहल हुन्थ्यो कि भन्ने उहाँको आशय मैले बुझेँ। दैनिक सयौँ मान्छे सो बाटो हुँदै काठमाडौँ तराईको ओहोर दोहोर गर्छन्, तर कमैलाई मात्र त्यहाँ सामरिक महत्त्व बोकेको गढी छ भन्ने थाहा होला र थाहा भएकाहरू पनि वास्ता गर्दैनन्। यस्तै प्रविधिकै कारण यस्ता धरोहरहरू जीर्ण हुँदैछन्, माटोमा मिल्दैछन् र अस्तित्वविहीन हुँदैछन्। यो क्रम नरुके सदाको लागि लोप हुने अवस्था आइसकेको छ। यसै प्रसङ्गमा हाम्रो वार्षिक क्यालेन्डर प्रकाशित गर्ने क्रममा हाम्रा सल्लाहकार आदरणीय दाजी नरेश सेनबाट युएई राज भइबक्सेकै बेला उहाँले यो क्यालेन्डरमा एउटा बहादुर शाह, युगपुरुष बहादुर शाहको एउटा लेख राख्ने क्रममा उहाँबाट चाहिँ उहाँले चाहिँ एउटा फोटो मागिबक्सेको थियो, बहादुर शाहको फोटो उपलब्ध गराइदिइबक्सिस् मलाई भन्दाखेरि मैले हुन्छ राजा भनेर मैले वचन त दिएँ, तर मैले सम्पूर्ण ठाउँहरूमा त्यो बहादुर शाहको एउटा फोटो खोज्नलाई मैले यति आफ्नो चाहिँ एक हप्तासम्म आफ्नो बलबुता लाउँदा पनि मैले बहादुर शाहको एउटा राम्रो फोटो भेटाउन सकिनँ। एउटा यस्ता युगपुरुष जसको नेपाल एकीकरणमा पृथ्वीनारायण शाहभन्दा ठुलो हात छ, यस्ता महान व्यक्तिको फोटो नपाउनु यो हाम्रो एउटा विडम्बना हो, यो निकै ठुलो विडम्बना हो। किनभने मैले त्यतिखेर त्यो फोटो लिनको लागि मैले राजदरबारमा एकजना मेरो चाहिँ दाजु होसी थियो, उहाँलाई पनि मैले रिक्वेस्ट गरेँ। उहाँले पनि हुन्छ राजा म त्यहाँ एकचोटि हेरौँला, छ भने म उपलब्ध गरौँला भनिसकेको थियो। तर उहाँले पनि राजदरबारको चाहिँ स्टोरदेखि लिएर सब ठाउँमा छान मार्दा पनि उहाँले भेटिसेन। उहाँले अन्तिम मलाई फोन के भन्छ भने राजा, बहादुर शाहको फोटो त यहाँ राजदरबारमा पनि छैन भनेपछि हजुर विचार गर्छु यो कति ठुलो विडम्बना हो। अनि ठकुरीसँग सम्बन्धित यस्ता कुराहरू चाहिँ बिस्तारै बिस्तारै हामीले नै वास्ता नगरेर अथवा चाहिँ हामीले नै महत्त्व नदिएर चाहिँ यस्तो कुराहरू लोप हुँदै गइरहेको छ। अब त्यसपछि मैले चाहिँ हाम्रो चाहिँ सल्लाहकार राजाहरूलाई मैले के बिन्ती गरेँ भने, राजा अब यसरी चाहिँ भएन, अब बहादुर शाहको फोटै नपाउने हो भने ठिक छ, हामी चाहिँ एउटा चाहिँ पोर्ट्रेट एउटा चाहिँ तयार गर्न लगाउँ। त्यो पोर्ट्रेटलाई चाहिँ हामी ठकुरी सञ्जालको केन्द्रीय कार्यालयमा राख्दछौँ र हाम्रो चाहिँ वेबसाइटमा पनि त्यसलाई राख्दछौँ। यदि कसैले अनुसन्धान गर्न खोजेमा अथवा कसैले बहादुर शाहको बारेमा चाहिँ त्यो तस्बिर प्राप्त गर्न खोजेमा हामीसँग कपिराइट हुनेछ। यसरी एउटा चाहिँ अभियान एउटा गरौँ भन्दाखेरि राजाहरूबाट नै हुन्छ, यो चाहिँ एउटा गर्न दिन्छ भनेर भनिसकेको छ। निकट भविष्यमा त चाँडै नै यो पोर्ट्रेट तयार हुँदैछ, हाफ भइसकेको छ। अब त्यो सकिएपछि हामी त्यसको चाहिँ बहादुर शाहको अर्धकोठो पोर्ट्रेट चाहिँ हामी ठकुरी सञ्जालको केन्द्रीय कार्यालय दरबारमार्गमा हामी आवरण गरेर राख्नेछौँ। अब यी सब कुरा सुनेपछि यहाँहरूलाई प्रश्न उठ्ला, अब हामीले गर्ने के, हामीले के गर्न सक्छौँ अथवा ठकुरी संरक्षणालयले के गर्न सक्छ भन्ने कुरा हजुरको मनमा उठ्ला। हामीले धेरै केही गर्नु पर्दैन, एउटा हामीले प्रयास मात्र गरौँ। कुनै त्यस्ता ठाउँको हामीले प्रचार प्रसार मात्र गरौँ अथवा त्यस ठाउँको एउटा स्थलगत हजुरको चाहिँ भ्रमण मात्र गरौँ, एउटा पहिचान गरेर हामीले ठकुरी सञ्जालबाट वर्षमा एउटा दुईवटा स्थलको मात्रै हामीले शैक्षिक भ्रमण गरेर त्यहाँको तथ्य सत्य सङ्कलन गर्न सक्यौँ भनेर त्यसलाई चाहिँ एउटा अभिलेख तयार पारेर हामीले चाहिँ राख्न सक्यौँ भनेदेखि एटलिस्ट त्यसको चाहिँ एउटा प्रचार प्रसार भन्ने मात्र गर्न सक्यौँ भने पनि एउटा चाहिँ यो यस्तो चिजहरूको, यस्तो चाहिँ कलात्मक वस्तुहरूको, ऐतिहासिक महत्त्व बोकेका धरोहरहरूको चाहिँ संरक्षणको लागि एउटा ठुलो टेवा पुग्ने थियो। आजबाट हामी यो विषयमा गम्भीर र जिम्मेवार भएनौँ भने यी धरोहरहरूसँगै हाम्रो परम्परा र संस्कृति जोडिएको छ, नष्ट हुँदै जानेछन्। एक दिन हाम्रो अस्तित्व र पहिचान पनि सङ्कटमा पर्नेछ। त्यसकारण यस्ता संरचना र महत्त्वका चिजहरूको संरक्षणमा आफ्नो तहबाट हुने हर सम्भव प्रयास गरी भावी पुस्ताका लागि एउटा इतिहास जोगाइराख्न र हाम्रा गौरवशाली इतिहास र भावी पुस्तालाई हस्तान्तरण गर्न हामी सबै मिली हातेमालो गरौँ। एकताबाट पैदा हुने अद्भुत शक्तिको सदुपयोग गरौँ। गुमेको सामाजिक प्रतिष्ठा स्थापना गर्न एकीकृत भएर अघि बढौँ। यो सहयात्रा कोइल नटुटोस् भन्ने आकांक्षा राख्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। पूर्णेश।